शुक्रबार राति र त्यसै गरी शनिबार बिहानदेखिको लगातारको वर्षाले यति बेला काठमाडौँ उपत्यका लगायतका देशभरको जनजीवन चाहिँ प्रभावित बनिरहेको छ। बागमती, कोशी, मध्य प्रदेश, गण्डकी, लुम्बिनी लगायतका प्रदेशहरूमा चाहिँ मध्यमदेखि भारी वर्षाको क्रम जारी छ र यति बेला हामी काठमाडौँ प्रवेश हुने र बाहिरिने मुख्य नाका नागढुङ्गामा रहेका छौँ र लगातारको वर्षाले विभिन्न स्थानमा पहिरो र बाढीको जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ सोमबारसम्म यहाँबाट प्रवेश हुने र काठमाडौँ उपत्यका भित्र नै सवारी साधनहरूमा रोक लगाइएको अवस्था छ र यति बेला तलैपट्टि नागढुङ्गाबाट केही तलको चोकमा नै प्रहरीहरूले चाहिँ सवारी साधनलाई चाहिँ यति बेला फर्काउने काम चाहिँ गरिरहेको हामीले देखिरहेका छौँ र काठमाडौँमा लगायतका विभिन्न स्थानमा लगातारको वर्षाका कारणले गर्दाखेरि चाहिँ ठुलो क्षति हुन सक्ने र उच्च सतर्कता अपनाउनु पर्ने कारणले गर्दाखेरि सरकारले चाहिँ आइतबार र सोमबार चाहिँ सार्वजनिक बिदा दिने निर्णय गरेको छ भने काठमाडौँ, भक्तपुर, ललितपुर लगायत रौतहट, बारा, पर्सा, सिराहा, सप्तरी, चितवन, मकवानपुर, दोलखा, रामेछाप लगायतका जिल्लाहरूमा चाहिँ रेड अलर्ट पनि जारी गरिएको छ। हजुरको परिचय,
मेरो नाम कौशल रुवाखेती, म यहाँ तल नौबिसेबाट।
कताबाट आउनुभएको? जस्तै हामीले चाहिँ तलको बाटोहरू अलिक अप्ठ्यारो छ यो लगातारको वर्षापछि भन्ने सुनिरहेको छौँ, कस्तो छ तलको बाटो चाहिँ, यात्रा गर्नलाई कतिको जोखिम छ, कतिको सुरक्षित छ?
होइन, यस्तो कम्प्लिटली सेफ त छैन, अब पहिरो झर्ने चान्सहरू त छँदैछ। अब इमर्जेन्सी नपर्दासम्म ट्राभल नगरेको बेटर।
जस्तै अब अहिले हामीले यहाँ तपाईँ आइरहँदाखेरि पनि प्रहरीले चाहिँ उच्च सुरक्षाका साथ रोक्ने, चेकिङ गर्ने गरिरहेछ। जस्तै कोही कोही मानिसहरूले चाहिँ जबरजस्ती हामी जान पाउनुपर्छ, हाम्रो घर छ पनि भनिरहनु भएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो अहिलेको यो परिस्थिति हेरेर चाहिँ कतिको सेफ छ ट्राभलको लागि चाहिँ?
होइन, यस्तो अब घर छ भन्दा पनि यो आफ्नै सेफ्टीको लागि हो नि त। अनि अब इमर्जेन्सी नपरेसम्म त ट्राभल नगर्दा नै बेटर हो। अब सिचुएसन खासै राम्रो पनि छैन, त्यही भएर त्यही हो। अब इमर्जेन्सी छैन भने त आफ्नै सेफ्टीको लागि हो, ट्राभल नगर्दा बेटर।
जस्तो अब दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारीलाई चाहिँ कुन चाहिँ अलिकति सुरक्षित छ चाहिँ के लाग्छ हजुरलाई?
अब सुरक्षित भन्नाले त अब दुइटै सेम नै हो होइन। अब दुई पाङ्ग्रे भयो भने चार पाङ्ग्रे भयो भने पहिरो आयो भने त कुनैलाई छोड्ने छैन। अब त्यही हो, त्यस्तो सेफ पनि छैन, तर त्यस्तो रिस्की के त्यस्तो ऊ भइहालेको पनि केही पनि छैन, बाटो क्लियर नै छ। हजुर, नौबिसेसम्म चाहिँ।
नागढुङ्गा चेकपोस्टबाट अपराह्नसम्ममा चाहिँ काठमाडौँबाट यता नौबिसेतर्फ जाने सवारी साधनहरू चाहिँ यात्रुवाहक मात्रै 500को हाराहारीमा चाहिँ यहाँबाट फर्काइएको छ भने सुरक्षा निकायले चाहिँ बस पार्कमै पनि यात्रुवाहक सवारी साधनहरू चाहिँ रोकेर राखिएको अवस्था छ भने मुगलिनबाट काठमाडौँतर्फ आउँदै गरेका सवारी साधनहरू चाहिँ शुक्रबारदेखि नै होल्ड भएका कारणले गर्दाखेरि चाहिँ अहिले जोखिम हुँदै हुँदा गर्दै गर्दाखेरि पनि सुरक्षित साथ चाहिँ अहिले काठमाडौँ प्रवेशको लागि चाहिँ सुरक्षा निकायहरूले वातावरण मिलाएका छन् र हामी यहाँ नागढुङ्गामा भइरहँदाखेरि पनि कतिपय सवारी साधनहरू चाहिँ तल प्रवेशको लागि चाहिँ उहाँहरूले अनुरोध गरिरहेको पनि हामीले देखिरहेका छौँ। तर यद्यपि तल चाहिँ अहिले लगातार वर्षा र बाढी पहिरो र त्यसै गरी भुछे कटानका कारणले गर्दाखेरि चाहिँ जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ यति बेला सवारी साधन होल्ड गर्नुपर्ने अवस्था पनि यहाँ चाहिँ हामीले नागढुङ्गामा देखिरहेका छौँ। काठमाडौँ प्रवेश हुने मुख्य नाका मध्येको चाहिँ एउटा नागढुङ्गा सडक खण्ड भएका कारणले गर्दा र यो मुख्य चाहिँ नाका भएका कारण र यस पछाडिका तल चाहिँ धादिङ, नौबेसी र त्यसै गरी तुइन खोला लगायतका क्षेत्रमा चाहिँ अहिले पहिरोको उच्च जोखिम रहेका कारणले गर्दाखेरि र सोमबारसम्म लगातार वर्षा हुन सक्ने र अहिलेमा पनि अबको दिनहरूमा चाहिँ 150 मिलिमिटरभन्दा बढी चाहिँ वर्षा हुन सक्ने भनेर चाहिँ प्रक्षेपण भएको अवस्थामा चाहिँ यति बेला सवारी साधनहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ काठमाडौँबाट बाहिरिने र काठमाडौँबाट भित्र प्रवेशको लागि चाहिँ रोक लगाइएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिसहरू चाहिँ प्रभावित हुने भनेर यसअघि नै प्रक्षेपण गरिसकेको थियो भने केही दिन अगाडि मात्रै जल तथा मौसम विज्ञान महाशाखाले र पूर्वानुमान महाशाखाले पनि लगातार वर्षा हुने र वर्षा हुने भनेर चाहिँ पूर्वानुमान पनि गरिसकेको अवस्था चाहिँ रहेको थियो र प्रहरीले शुक्रबार रातिदेखि नै माइकिङ गरेर चाहिँ सवारी साधन अत्यावश्यक बाहेकका काममा चाहिँ बाहिर ननिस्कन र सवारी प्रयोगमा चाहिँ रोक लगाउनको लागि पनि प्रहरीले माइकिङ गरिरहेको अवस्था छ र हामी पनि सर्वसाधारणहरूलाई भन्न चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, त्यो आग्रह हामी दोहोऱ्याउन चाहन्छौँ कि अहिले चाहिँ वर्षाको उच्च लगातारको वर्षाले चाहिँ विभिन्न स्थानमा उच्च जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ अत्यावश्यक काम बाहेकमा चाहिँ यहाँहरू चाहिँ घरबाट बाहिर ननिस्कन र यात्रा नगर्नु हुन पनि हामी यहाँलाई पुनः आग्रह गर्न चाहन्छौँ। हजुरको परिचय?
मेरो श्यामबहादुर तामाङ, बेलकोटगढी 6, देउराली हो मेरो घर चाहिँ।
अनि अहिले तपाईँ हामी नागढुङ्गामा रोकेको हामीले देखिरहेको छौँ, तपाईँ कताबाट आउनु भएको कि कतै जान लाग्नु भएको थियो?
म चाहिँ अघि भर्खर 2 घन्टा अगाडि यहीँबाट तलबाट आएर भ्याली छिरेको। अहिले चाहिँ अब बाटोको अवस्था अलि ठिक ठिकै छ, तैपनि अब अप्ठ्यारो होला भनेर नबिसेसम्म गएर बस्ने, त्यहाँ मेरो आफन्त घर छ भनेर मैले चाहिँ यहाँ यसरी होल्ड गरेर बसिरहेको छु। अलि जान पाएको छैन।
जस्तै प्रहरीले चाहिँ सवारी साधनमा रोक चाहिँ लगाइसकेको अवस्था थियो होइन, अनि आज शनिबारदेखि सोमबारसम्म एकदमै भारी वर्षा हुन्छ र यात्रामा चाहिँ अत्यावश्यक बाइक चाहिँ नआउनु भन्नुभएको थियो, यहाँले दुधको गाडी भनेर भन्नुभयो होइन। जस्तै यहाँ हजुरलाई चाहिँ काठमाडौँ प्रवेशको लागि आज रोक लगाएको थियो भन्ने चाहिँ बिहान जानकारी थिएन?
थिएन, जानकारी थिएन। यो अत्यावश्यक दुधको खाद्य ढुवानी हो, यो चाहिँ अब महत्त्वपूर्ण भएको कारणले मैले चाहिँ आफ्नै कामलाई निरन्तरता दिएर आएको।
जस्तै तलको अवस्था चाहिँ कस्तो छ? तपाईँ नौबिसेबाट माथिसम्म आउँदै गर्दाखेरि चाहिँ
तलतिर एकदम ठिकै छ, अहिलेसम्म त्यस्तो जोखिमयुक्त छैन। अब अहिले चाहिँ अब के छ अब थाहा भएन। 2 घन्टा अगाडिसम्म चाहिँ राम्रो।
जस्तै प्रहरीहरूको चाहिँ कस्तो सुरक्षा निकायको परिचालन चाहिँ तल कस्तो छ? यदि केही भइहाल्यो भने चाहिँ प्रतिकार्यको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? यहाँबाट तल चाहिँ के छ अवस्था?
तलतिर छैन, काहीँ पनि छैन। अब कुनै कुनै ठाउँमा चाहिँ एक दुई ठाउँमा अप्ठ्यारो ठाउँमा चाहिँ हुनुहुन्छ। अब जस्तो सीतापाइलाको बाटोमा नि अब एकजना बस्नु भएको छ, त्यो बाटो जोखिम छ नजानु भनेर हामीलाई यताबाट पठाउनु भयो। तर यतातिर बाटो पनि छैन, यहीँ नै हो, मेन चाहिँ यहीँ रोक्नु भएकै हो।
जस्तै अब दसैँको बेलामा पनि छ, चाडपर्वको बेलामा हजुर पनि टिका हामीले जमरा देखिरहेछौँ होइन। जस्तै यो अवस्थामा चाहिँ अहिले यति धेरै वर्षाका कारणले गर्दाखेरि चाहिँ अब सवारीहरू अवरुद्ध हुने क्रममा छ र दसैँ मनाएर फर्किनेहरू र यता काठमाडौँभित्रै नै बाहिरिने यात्रुहरू चाहिँ अलपत्र अवस्थामा पर्नु भएको छ। जस्तै अब अहिले तपाईँ चाहिँ चालक भएको हिसाबले यहाँले देख्नु भएको छ समग्र अवस्था, के भन्न चाहनुहुन्छ? जो पनि यात्रा गरिरहनु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब सकेसम्म यस्तो बेलामा त जोखिम यात्रै नगरेको राम्रो। अब हामी चाहिँ के भयो भने अत्यावश्यक नै भयो। हेर्नुहोस्, अब यत्रो चाहिँ लगानी हामीले खोलामा फाल्न सकिँदैन। हाम्रो पनि एउटा पसिनाको ऊ हिसाब किताबले हामी नै अगाडि बढेको, तर यसरी फाल्नुभन्दा लगाएर पुर्याउनु पायो भनेर आउँदाखेरि बाटो अघिसम्म सहजै थियो। अहिले पनि अब राम्रै होला, तर त्यहीँ आधी घन्टाको बाटो जान पाएको छैन। अब।
बाढी, पहिरो, डुबान र लगातारका वर्षाका कारण भिजिबिलिटी कम हुने भएका कारणले गर्दाखेरि काठमाडौँ प्रवेश हुने र त्यसैगरी बाहिरिने सम्पूर्ण सवारी साधनमा रोक लगाएको छ भने प्रहरीको तथ्याङ्क अनुसार अहिले देशभरका सम्पूर्ण राजमार्गहरू चाहिँ पूर्ण रूपमा अवरुद्ध भएका छन् भने कुनै पनि सवारी आवागमन भइरहेको अवस्था छैन। र त्यसै गरी लगातारका वर्षाले चाहिँ काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न स्थानहरू पनि जोखिममा रहेका छन् र गत वर्षको दृष्टान्त हेर्ने हो भने पनि गत वर्षको असोज 11 र 12 गतेको लगातारका वर्षाका कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चाहिँ डुबान भएको थियो र अहिले हामी बागमती नदीमा छौँ र यो हामी अहिले बल्खु पुलमा रहेका छौँ र गत वर्ष पनि यस क्षेत्रमा चाहिँ यहाँहरूले डुबान भएको थियो र अहिले पनि बल्खुमा रहेको तरकारी बजार चाहिँ पूर्ण रूपमा डुबान भएको अवस्था छ भने त्यसभन्दा पारिपट्टि चाहिँ सुकुम्बासी बस्ती छ र सुकुम्बासी बस्तीमा पनि अहिले चाहिँ यति बेला चाहिँ डुबान भएको स्थिति हामीले देखिरहेका छौँ र यो हरेक वर्ष चाहिँ यो स्थान चाहिँ उच्च रूपमा चाहिँ जोखिम हुने गरेको छ र यसपटक प्रहरी प्रशासनले चाहिँ स्थानान्तरणको काम पनि गरिरहेको छ र कार्य पनि गरिरहेको छ र अहिलेको यो स्थान हामीले देखिरहँदाखेरि चाहिँ पानीको सतह चाहिँ खतरा तहभन्दा चाहिँ माथि आइसकेको र आसपासका बस्तीहरू चाहिँ डुबान भएको हामीले देखिरहेका छौँ। हजुरको परिचय?
मेरो सानो बाबु महर्जन, म फर्पिङ बस्छु, बाँसबारी।
हजुर कता बस्नुहुन्छ बस्न चाहिँ?
हजुर,
जस्तै अब अहिले चाहिँ आज शनिबारदेखि सोमबारसम्म वर्षा हुन्छ भनेर भनेको छ, हामी बागमती पुलमा बल्खु पुलमाथि रहेका छौँ होइन। जस्तै यहाँले चाहिँ यो खोला चाहिँ कसरी एकैचोटि बढ्या हो कि यो बिस्तारै बढ्दै आएको हो कि यहाँले के देख्नु भएको थियो?
यो खोला 20 मिनटमा एकैचोटि ठुलो भएर आयो क्या। यो चाहिँ नि त्यहाँ अगाडि गाडीहरू टन्नै थियो, उता चाहिँ गएको थिएन। यो जुन यो वासरुम छ नि, वासरुमबाट उता गएको थिएन, अलिक सानै थियो। एकैचोटि ह्वात्तै बढ्यो क्या, यो 20 मिनट जति भयो बढेको।
जस्तै हरेक वर्ष चाहिँ यो क्षेत्र चाहिँ डुबानको उच्च जोखिममा रहने गर्छ, तर पनि हामीले चाहिँ कतिपल्ट चाहिँ हेलचेक्राइ भएको हो कि जस्तो पनि पाउँछौँ। यहाँ चाहिँ यहीँको बासिन्दा भइरहँदाखेरि चाहिँ यहाँले के देख्नुहुन्छ त्यो कुरामा चाहिँ?
अब यो देख्नु त अब के देख्नु, अब यो पानी परेपछि यो खोलाहरू अब खोलाको जुन मापदण्डभन्दा नि बढी मिचिएको छ नि त। मिचेको भएर यो चाहिँ खोला सानो भयो। सानो भएपछि प्लस कस्तो भयो भने यो खोला जुन जान पनि आकारमा नगइकन यो दायाँ बायाँ पनि, हजुर, दायाँ बायाँ नै बढी च्यापेर वाल लगाइदिएर सानो बनायो नि त। सानो बनाएपछि यो पानी जाने बहाव नभएर यो अलि दायाँ बायाँ चाहिँ नि आफ्नो उ लिएको भनौँ न आफ्नो।
जस्तै अहिले हामी बल्खुमा छौँ, यहाँको फर्पिङतिरको अवस्था चाहिँ कस्तो छ? त्यहाँ चाहिँ पहिरोको जोखिम के छ, बाढी छिर्ने अवस्था छ कि छैन, त्यहाँको समग्र अवस्था चाहिँ कस्तो छ थोरै भनिदिनु न हामीलाई।
हात्तीवनको यो जुन यो दक्षिणकाली जाने बाटोमा चाहिँ हात्तीवनमा चाहिँ नि अलिकति पहिरोहरू जाने, रुखहरू भाँचिने त्यो क्रम चाहिँ भइरहेछ, तर अरू त्यस्तो चाहिँ छैन।
जस्तै के भन्न चाहनुहुन्छ, अब सोमबारसम्म चाहिँ लगातार वर्षा हुन्छ, अझै बढ्छ भनेको छ होइन, जस्तै सुरक्षित रहनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई?
अब घर परिवारमा अब मिलेर बस्नु होइन, दसैँको माहौल छ, अब घरबाट चाहिँ बाहिर अब आउटर भ्याली चाहिँ नगइदिनु होला होइन, सुरक्षित भएर बसिदिनु होला। अब कहीँ अब पानी परिरहेछ भने घरमा नबस्नु, दायाँ बायाँ छिमेकीहरू वरिपरि पनि हेर्नु होला, पहिरो जोखिमहरूमा पनि हेर्नु होला र घरमै पनि नबसिरहनु होला। दायाँ बायाँ आफ्नो घर वरिपरि पनि यसो अब केही हेर्नु होला। अब सुरक्षाहरू पनि आफूले अब कस्तो भने मोबाइल मात्रै नचलाइकन बस्नु होला, दायाँ बायाँ न्युजहरू हेरेर अरूहरूलाई पनि सल्लाह सुझावहरू दिनु होला भन्ने अनुरोध गर्दछु।
राम भरोस मुखिया।
हजुरको यो बल्खुमा चाहिँ कहाँनिर छ यो स्टल छ?
बल्खु 124 नम्बर पसल छ त्यो बिचमा त्यहीँ।
जस्तै हामीले देखिरहेका छौँ यताबाट उतासम्मको चाहिँ तपाईँको पसल भएतिर चाहिँ डुबान छ होइन। जस्तै यो पानी चाहिँ एक्कासी आयो कि यहाँहरूले यादै गर्नु भएन कि कसरी भयो यो चाहिँ?
याद त भएर त्यो बिहानैभरि पानी त हिजोदेखि त चेतावनी दिएछ, पानी बिस्तारै बिस्तारै बढ्दा अहिले एकैचोटि एक्कासी पानी बढिसक्यो, पानी पुरै पसल डुबिसक्यो।
सामान
तपाईँहरू सामान निकाल्न पाउनुभयो कि पाउनु भएन?
आधी सामान त भित्रै छ, अब निकाल्ने पाएको छैन, आधी नै यहाँ बाहिर निकालेर ल्याएर यता यता कता कता राख्ने, अब त्यही अल्पत्र परेको छु।
जस्तै कति क्षति भयो होला अनुमानमा चाहिँ यहाँको?
कति त कति यसमा भित्र अब कति करोडौँ लाखको सम्पत्तिहरू छ, कुनैको 50,000 के, कुनैको लाखौँ रुपियाँ के। अब महँगो महँगो सामानहरू छ, चुकुन्दर छ, गाजर छ, बिट छ, त्यहाँ सकरकाण्डा छ, सब त्यहाँ निकाल्नै पाएन।
जस्तै हरेक वर्ष चाहिँ यो बल्खुमा चाहिँ यो डुबानको समस्या रहन्छ होइन, जस्तै यो हिजो अस्तिदेखि नै यहाँले भने जस्तै सतर्क रहनु भनेर चेतावनी पनि दिएको थियो, त्यसमा पनि यो के हामी कसरी बुझ्ने, लापरवाही बुझ्ने कि के बुझ्ने, यहाँहरूले किन त्यस्तो नजरअन्दाज गर्नुभयो?
अब हजुर यहाँ हेर्नुहोस्, अब कता सामान राख्ने ठाउँ नै छैन, एक्कासी कता राखेर राख्नु। अब खाटमाथि राखे, यत्रो यत्रो 10 फिट माथि राखे, त्यसमा पानी पैसा लाग्यो। ऊ माछा बजारमा माछा पुरै बगाइरहेछ, माछा त ऊ 100 रुपियाँ 200 रुपियाँ किलो, 500 किलोको माछा ऊ 200 रुपियाँ बेचिरहेछ।
अब के गर्ने सोच्नु भएको छ? अब सोमबारसम्म पानी पर्छ भनेको छ,
जस्तो अब क्षतिपूर्ति अब कसरी गर्नु, अब कसरी बेहोर्नु, आफै बेहोर्नुपर्छ जस्तो लाग्छ। अब यस्तो त के गर्नु।
सामान चाहिँ कताबाट ल्याउनुहुन्थ्यो यहाँले?
सामान त हाम्रो आउँछ लालबन्दीतिरबाट, तराई गौरतिरबाट आउँछ। तरकारीहरू राति गाडी आउनु दिएन, भर्खर गाडी आएछ, राति रोकिदिएको थियो हेठौरा भैँसेमा, अहिले भर्खर गाडी आएर भर्खर बाँड्दैछु, बाहिर बाहिर पसलमा पठाउँदैछु। कता यता लगनखेलतिर, कता जडीबुटीतिर, यताउता जति बेचेर दिन्छ उनीहरू, अब राख्नै पर्यो।
जस्तै हामी जुन स्थानमा अहिले उभिएका छौँ योभन्दा उता चाहिँ कतिवटा जति त्यो स्टल छ?
स्टल त यहाँ 300-350 स्टल छ त,
350 स्टल छ त्यता होइन? त्यो सबै कसैले पनि सामान निकाल्न पाउनु भएन?
अलिअलि निकालेछ, अलिअलि बाँकी छ। एक्कासी आएको एकचोटि आइसक्यो पानी, यहाँ हेर्नु न।
हजुरको नाम दाइ?
मेरो नाम रवि शाह हो।
हजुर यहाँ व्यवसाय चाहिँ गर्नुभएको कति वर्ष भयो?
म सुरुदेखि नै हो यहाँ।
जस्तै आज हामीले देखिरहेछौँ यो बाढीको चाहिँ समस्या यो यहाँ हरेक वर्ष हुन्छ, यहाँको चाहिँ कति क्षति भयो डुबानमा चाहिँ?
डुबान त क्षति भइहाल्छ, अब भयो अलिअलि 2-3 लाख जति भयो होला, तर अलिकति हामी बच्यौँ। अगाडि नै पानी आउनुभन्दा अगाडि सतर्क भएर हामीले सामान प्रायः धेरै निकाल्न पायौँ, तर अलिअलि क्षति त भएको छ।
हजुरको के के थियो सामान चाहिँ?
काँक्रो थियो 2 गाडी, काउली थियो 1 गाडी, अनि अरू के अरे टमाटरहरू थियो अलिअलि।
जस्तै हरेक वर्ष चाहिँ यो क्षेत्रमा डुबानको समस्या रहन्छ, हामीले देखि पनि रहेछौँ। गत वर्ष पनि डुबान भएको थियो होइन, हरेक वर्ष हुन्छ। जस्तै के गर्दाखेरि चाहिँ अलिकति डुबानको समस्या कम हुन्छ जस्तो लाग्छ? 13 वर्षदेखि यहाँ अनुभवले चाहिँ के भन्छ?
हामी 13 वर्षसम्म हामीले सुरुमा गर्दाखेरि यो खोला चाहिँ एकदम गहिरो थियो पहिला सुरुमा। यहाँ एउटा ढुङ्गा छ ठुलो एउटा, लगभग मान्छेभन्दा ठुलो एउटा ढुङ्गा छ, त्यो माटोले हिलोले पुर्यायो, किनकि यो हरेक वर्ष पुर्दै पुर्दै थपिँदै थपिँदै गएको छ। पहिला सबभन्दा पहिला अगाडि सरकारले के गर्नु पऱ्यो भने जति पनि खोलाहरू छ, किनारो छ, त्यहाँको भएको माटोहरू हिलोहरू निकाल्नु पऱ्यो, किनकि यो हिलो ननिकाल्दाखेरि यस्तो बाढी बढी चाहिँ जानुको मेन कारण चाहिँ यही हो। काठमाडौँमा तपाईँ जहाँ हेर्नुहोस् तपाईँको खोलाहरू सबै माथि आइसकेको छ, हिलो धेरै छ, गिटी छ, बालुवा छ। राज्यले त्यो चाहिँ निकाल्नु पऱ्यो। मेन समस्या नै त्यही हो। त्यो ननिकाल्दाखेरि यस्तो हरेक वर्ष जान्छ, यो हामीले रोक्दै रोकिँदैन, गइरहन्छ। यसलाई चाहिँ हामीले केही गर्नु चाहिँ सक्दैनौँ। हामीले क्षति चाहिँ धेरै भइरहन्छ।
जस्तै यो समग्रमा कति जति क्षति भयो होला आजको यो डुबानले चाहिँ?
होला 50 लाखभन्दा माथि नै होला, तर त्यति साह्रो चाहिँ क्षति भएर लगभग 30% 40% हुन्छ, धेरै चाहिँ छैन।
सामान निकाल्नलाई समय पाउनु भएको थियो?
सामान चाहिँ निकाल्न पायो समय, किनकि हामीले बिहानदेखि परिरहेको थियो पानी, सामान त धेरै निकालिसकेको छ। अब हाम्रो काँटाहरू अनि इलेक्ट्रोनिक सामानहरू अनि तपाईँको पसलहरू अब भनौँ न हिलो सिलो छिर्छ, अब त्यो निकाल्नु पऱ्यो। अलिकति समस्या त समस्यै हुन्छ।
जस्तै पानी पर्ने बित्तिकै चाहिँ अब यो डुबान हुन्छ भनेर त यहाँहरूले अनुमान पनि लगाइसक्नुहुन्छ होला होइन? यहाँ बसिरहँदाखेरि पानी पर्ने बित्तिकै यहाँ जो व्यवसाय गर्नुहुन्छ उहाँहरूको मनमा चाहिँ के कुरा खेल्छ सुरुमा?
यो एउटा आतङ्क जस्तो भइरहेछ हामीलाई, किनकि हामीले घरमा राति पानी पऱ्यो भने सामान डुब्ला कि भन्ने डरले पनि मान्छेको 12 बजी राति पनि आइरहेको हुन्छौँ, कहिले 11 बजी राति आएको हुन्छौँ, कहिले 2 बजे। अब यो आतङ्क जस्तो एउटा छ हामीलाई, हाम्रो डर छ एउटा, किनकि लगानी गरेको हुन्छ, किसानको सामान हुन्छ, बेच्नुपर्ने हुन्छ, किसानलाई पैसा तिर्नुपर्ने हुन्छ, एउटा आतङ्कै जस्तो भयो हामीलाई त यो।
लगातारको वर्षाले देशका प्रमुख नदीहरू र त्यसैगरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, हनुमन्ती, नक्खु लगायतका खोलामा पनि पानीको सतह बढेको र पानीको बहाव बढेसँगै नदी किनारका बस्तीहरू र आसपासका क्षेत्रहरू चाहिँ यति बेला जोखिममा रहेका छन्। कतिपय स्थानमा बस्तीमा पानी छिरिसकेको डुबानको अवस्था रहेको र सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत सुरक्षा निकायले चाहिँ उद्धार गर्नु परेको पनि हामीले काठमाडौँ उपत्यकाभित्र पाएका छौँ र राज्यले चाहिँ सम्पूर्ण संयन्त्र प्रयोग गरेर यो विपद प्रतिकार्यका लागि चाहिँ आफ्नो सम्पूर्ण तयारी चाहिँ गरिरहेको अवस्थामा आम नागरिकहरूले पनि सुरक्षित स्थानमा रहेर घरबाट अत्यावश्यक बाहेक बाहिर ननिस्केर र जथाभावी चाहिँ भिडभाड नगरेर यति बेला सरकारलाई सहयोग गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।